मेरो नमस्कार। आज चाहिँ म नयाँ भ्लग लिएर फेरि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र आज चाहिँ मेरो आत्मीय साथी, हामी लगभग 6-7 वर्ष पछाडि भेट भएको छौँ र उहाँ दिक्तेल खोटाङबाट चाहिँ भोसुरा आउनुभएको छ मलाई नै भेट्नको लागि र उहाँलाई स्वागत छ।
नमस्कार, म धन्यवाद विनोद सरलाई पनि।
हजुर, सन्चै हुनुहुन्छ सर?
म ठिक छु सर।
अनि तपाईँ यत्रो मलाई सम्झेर उहाँ के अरे खोटाङदेखि आउनुभयो होइन, दिक्तेलदेखिको होइन, खास के भएर तपाईँ आउनुभयो क्या सर?
यस्तो सर, अब
एक्कासी आउनु मलाई थाहा पनि थिएन क्या, तपाईँले एक्कासी फोन गरेपछि मात्रै थाहा भयो।
यो कस्तो नि अब
मलाई भेट्नकै लागि मात्रै आउनुभएको कि अन्य कुनै काम पनि छ प्रोसेस?
अब काम पनि थियो सर।
ए।
अनि अब यसो काम भएको बेला चाहिँ सरलाई पनि भेटिराखेर चाहिँ भने अब 5-6 वर्ष अगाडिदेखिको साथी, अब सँगै बसेको साथीहरूलाई चाहिँ अब यता आउँदाखेरि भेटेर फेरि त्यो पुरानो सम्बन्धलाई फेरि अझै प्रगाढ बढाउँ भनेर
हजुर। हजुर। हजुर।
आत्मीयलाई पनि साटासाट गरौँ होइन।
हजुर। म अलिकति विगतलाई सम्झिन चाहेँ होइन, त्यो हाम्रो थियो नि त्यो बेलाको त्यो के अरे कटेरामा सुताइ, हामी त लगभग 2-3 वर्ष सँगै सुत्यौँ होइन।
सुत्यो सर।
त्यो लगभग 73 सालतिरको कुरा हो होइन, 72-73 सालतिर नै हो, 73 सालतिरको कुरा हो सर।
73। 73 नै हो सर।
अनि त्यो क्षणलाई अलिकति सम्झिनु त सर,
ठिक थियो अब।
कस्तो छ हाम्रो त्यो बसाइ, त्यो हाम्रो होइन?
बसाइ चाहिँ एकदमै रमाइलो भएको थियो त्यहाँ चाहिँ। अब कस्तो थियो भने त्यो ठाउँ चाहिँ चिसो ठाउँ, त्यस पछाडि टाटीले बारेको होइन, हावा त्यस्तै हान्ने, पानी पर्दा चाहिँ एकदमै अब होचो छाना जस्ताको छाना एकदमै त्यो सुत्न
हजुर। अनि पानी पर्दा कस्तो हुन्थ्यो? अनि सबै छिरेर क्या बेडैभरि होइन, पानी नै पानी होइन, मुनि नै पानी नै पानी होइन,
बडो तर एक किसिमको रमाइलो थियो त्यो बस्नको लागि।
रमाइलो थियो। हजुर, त्यही त, सबैजना हामी बस्थ्यौँ है, रमाइलो गऱ्यौँ।
यस्तो अब यो त्यो त्यस्तो ठाउँमा बस्दा नि एक खालको अब अनुभव हुन्छ नि, दुःख सुख हुन्छ नि, अब कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, त्यस्तो परिस्थितिबाट आउँदा पनि अलिक रमाइलो हुन्छ।
दुःख हुन्छ है। तर त्यही त, त्यही त, तपाईँलाई मैले त्यतिखेर जस्तो अवस्थामा देख्थेँ नि होइन, जस्तो हुनुहुन्थ्यो नि अहिले त्यस्तै हुनुहुन्छ क्या। खास के हो यो राज, के हो, तपाईँ के कसरी मेन्टेन गर्नुभएछ होइन?
होइन, यो त्यो मेन्टेन भन्दा नि अब त्यो मलाई पहिलेदेखि नै अब तिमी चाहिँ यो आफू चाहिँ चेन्ज नहुनु है भनेको थियो, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै बन्नु है भनेको त्यो।
ए, भनेपछि तपाईँको त्यतिखेर त्यो बेलामा हल्का अफेयरहरू पनि चलिरहेको थियो होइन, त्यस्तो लाग्छ कि होइन?
होइन, त्यो अफेयर चलेको थिएन सर, खै के भयो, खास चल्नुपर्ने चाहिँ थियो तर चलेन हौ सर।
होइन? त्यही त, अब त्यही त, अनि त्यो चलेन। अनि तपाईँ अहिलेसम्म पनि सिङ्गलै हुनुहुन्छ?
अहिलेसम्म पनि त्यो अफेयर चलाउने ऊ नै भएन कि,
मान्छे? अनि मैले तपाईँको त
सङ्गत पनि भएन क्या, र त्यो अफेयर हुन्छ नि अहिले।
अनि तपाईँको अब अहिले पछिल्लो समय अब आफ्नो कार्यव्यस्तता होइन क्रममा जुन ठाउँमा हुनुहुन्छ नि त्यो ठाउँमा त्यस्तो कुनै कोहीसँग त्यस्तो अलिकति एट्र्याक्सन भएन?
छैन, यस्तो हो अब पहिले अब पढ्ने बेलामा पढाइतिर ध्यान भयो, अहिले अब काम गर्दाखेरि अब कामतिर व्यस्तता भइछ, त्यतातिर अब अलिक छैन खासै।
हजुर। हजुर। ए हजुर, त्यही त, त्यो राम्रो हो। र अब त अलिक ढिलो पनि भइसक्यो होइन?
ढिलो त भएको छैन, अब चाहिँ आफ्नो हुन्छ नि अब समय परिस्थिति अब राम्रो भयो मिले जस्तो भेट्यो भने अब आफ्नोलाई नि।
हजुर। अनि म अर्को कुरा पनि अलिकति जोड्न चाहेँ होइन, त्यति बेला तपाईँले पनि भर्खर भर्खर बाइक सिक्दै हुनुहुन्थ्यो होइन, म पनि अलिअलि भर्खर भर्खर तपाईँको पछि पछि पछ्याउँदै थिएँ क्या, त्यो क्षणहरू म सम्झिरहन्छु क्या।
हजुर। हजुर। बाइक, हजुर, मैले सुरुमा बाइक सिकेको चाहिँ धरानमै हो। म चाहिँ 500 रुपियाँ बाइकलाई तेल हालेर ओह्रालोमा चाहिँ एकचोटि ओह्रालो झारेको छु कि मैले माथि त्यो जिरो पोइन्ट हुन्छ नि त्यो पुरानो बाटो, त्यहाँबाट पुरानो बजार यता धरानको चाहिँ लक्ष्मी चोक छेउसम्म चाहिँ 500 रुपियाँको तेल हालेर त्यो बाइक त्यहाँबाट स्टार्ट भएको।
ए हजुर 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 हजुर।
अनि त्यस पछाडि दिक्तेल आएपछि दाइको बाइक थियो, त्यो अलिअलि चलाएँ।
ए ए अनि तपाईँले बाइक पनि किन्नु भएको थियो नि त्यतिखेरै?
त्यो त बुलेट बाइक थियो, पल्सरको त्यो थोरै यसो सामान्य थियो, काम चलायो, यसो सिक्नको लागि किनेको थियो, निकै वर्ष काम दियो।
त्यही त।
यताबाट छोडेर गएर पनि त्यो तपाईँसँग करिब एक वर्ष जतिको
हजुर। पछाडि?
एक वर्ष चाहिँ सँगै यात्रा गरेपछि फेरि हाम्रो उ भयो, हामी छुट्यो। म अर्को आफ्नो फेरि करियरलाई चाहिँ फेरि अर्को स्टेपतिर लगौँ भनेर पढ्न थालेँ।
हजुर।
पढ्दा पढ्दै फेरि यता।
सरकारी जागिरतिर निस्क्यो।
त्यही त,
त्यसपछि फेरि कलेज पनि पढ्दा पढ्दै दुईपट्टि भयो, अलिक गाह्रो गाह्रो पनि भयो।
हजुर, त्यसलाई अगाडि बढाउनुपर्छ, राम्रो गर्नुपर्छ।
अहिले चाहिँ अब जागिरतिरै अल्मलिरहेको छौँ, यसो अल्झिने मेलो चाहिँ छ सर।
तपाईँको विचारमा यो जागिरहरू छ नि, यो अहिले तपाईँले जति पनि तपाईँले जागिर गर्नुभएको लगभग 10 वर्ष हुन लाग्यो होइन, मलाई थाहा छ होइन, हुन लाग्यो, 72 सालदेखि हो
होइन सर, 10 वर्ष 73 सालदेखि हो सर, 73।
होइन, 72मै हो सर।
होइन, ए हाम्रो 73 सालमा त हामी कलेजबाट भर निस्केको हो नि, 73मा निस्केर 73 सुरु कति दसैँ पछाडिदेखि चाहिँ यता जागिर सुरु भएको भने चाहिँ अब
अँ 72मै हो। ए हो, ए त्यही त, त्यही त। अनि त्यही त मैले तपाईँलाई एउटा कुरा चाहेँ, अनि त्यो तपाईँ जागिर खाएको लगभग 8-9 वर्ष भयो होइन, भयो नि त।
हजुर भयो सर, त्यही त।
खास यो तपाईँले जागिर खाएर राम्रो गर्नुभयो कि अब नखानु भएको भए अर्को ठाउँमा अझ अगाडि बढ्न चाहनुहुन्थ्यो?
होइन,
यसको जागिर भन्ने कुरा चाहिँ अल्झाइराख्ने कुरा रहेछ क्या।
यस्तो छ अब एक किसिमले त राम्रै पनि हो। अब केही नभन्दा त्यत्तिकै बस्नुभन्दा आफ्नो करियरलाई केही भयो भने माथिल्लो स्टेपसम्म लाने भने यो जागिरले केही हदसम्म त राम्रै पनि गरेको छ। यो नखाँदाखेरि बा अरू केही नयाँ गरिन्थ्यो कि जस्तो पनि लाग्छ। फेरि अब मन बुझाउने मेलै छ, अब केही नगर्नुभन्दा अब कन्टिन्यू आइरहन्छ बेला बेलामा, त्यसलाई फेरि करियर अलिकति आफ्नो जीविकोपार्जन गर्न चाहिँ थोरै भए पनि राहत चाहिँ मिलेको छ त्यसले नि।
तपाईँ बेला बेला भोजपुर आइराख्नुहुन्छ नि सर? यहाँ आइरहनु भएको छैन तपाईँ?
म आउँछु नि सर, अब भोजपुरलाई त माया गर्न कहाँ सकिन्छ, यस्तो राम्रो ठाउँलाई होइन।
होइन, तपाईँको अब दिक्तेल पनि खोटाङ पनि राम्रो हो होइन, छिमेकी जिल्ला भोजपुर।
खोटाङ पनि राम्रो छ। अब तपाईँहरू पनि आउनुहुन्छ नि कहिलेकाहीँ, अब खोटाङलाई पनि माया गर्नुहुन्छ तपाईँहरूले,
आइरहन्छ। खोटाङ त हाम्रो पनि त्यही बाटो नै त्यही हो, काठमाडौँ जाने बाटो त्यही हो।
बाटो त्यही पर्छ।
हजुर त्यही भएर।
छिमेकी भएपछि आफ्नो छिमेकी जिल्लालाई त माया गर्नु परिगयो।
हजुर हजुर। तपाईँको त्यो यो भोजपुरमा स्पेसल मनपर्ने ठाउँहरू केही छ? तपाईँको कुनै ठाउँ छ?
अनि म घुमेको चाहिँ मान्छे त तपाईँ भइहाल्नु एक नम्बरमा, तपाईँलाई त छुट्याउनु मिल्दैन।
केही ठाउँ, मान्छे?
अब हाम्रो विरोध सर हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो हुनुहुन्छ। अब
तपाईँले अलिक एउटा जोड्नु चाहेँ होइन, विरोध सरलाई तपाईँ ठ्याक्कै आउनु बित्तिकै चिन्नुभयो, कसरी चिन्नुभयो क्या?
होइन, विरोध सरलाई त अब त्यो तपाईँको भ्लगतिरदेखि फोटोतिरदेखि अब यो फिल्ममा हुन्छ नि, फिल्मको यात्रा त्यो देखिरहँदाखेरि अब यहाँ आइपुग्दाखेरि अब एक फेसबाटै पनि फर्स्ट देख्नु चाहिँ फर्स्ट टाइम भेट भएको
फर्स्ट टाइम त देख्नु भयो नि त, कस्तो लाग्यो त तपाईँको? जुन पहिलेदेखि नै आजभन्दा 6-7 वर्ष अगाडि नै नाम सुन्नुभएको होइन, अहिले मान्छे प्रत्यक्ष भेट्दाखेरि कस्तो लाग्यो होइन?
हो। उहाँसँग अब भेट यहाँ आएर अब पहिले नाम चिनिरहेको सुनिरहेको, तपाईँसँग भेटिरहेको, यहाँ प्रत्यक्ष भेट्दाखेरि त एकदमै अब फेरि नजिकबाट चिन्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। फेरि अब उहाँसँग चिनजान भइसकेपछि अब फेरि हाम्रो सम्बन्ध नि अलिक अब फेरि नयाँ नयाँ कुराहरू अब जोडिँदै जान्छ।
अझ होइन जोडिँदै होइन प्रगाढ, हजुर नयाँ, हजुर
फेरि आउँदा नि अब हामीलाई नि सजिलो हुन्छ उहाँलाई यसो भेट्दाखेरि होइन।
धेरै सजिलो हुन्छ। अझ भोजपुरको अब अग्रज पनि हुनुहुन्छ होइन, धेरै कुरा सिक्न पाउन सक्नुहुन्छ तपाईँले।
हजुर।
तपाईँले भोजपुरमा हुन्छ नि अलिकति घुम्न पर्ने ठाउँहरू यहाँ चाहिँ अलिकति केही सम्भावना गयो केही देख्नु भएको छ भोजपुरमा?
अहिले अलिअलि त अब घुमेको छु।
हजुर हजुर हजुर।
यो मन्दिरहरू त मेन भइहाल्यो यहाँको होइन, सिद्धकाली मन्दिर होइन, त्यहाँ पुगेको छु।
ए हजुर, घुम्नु भएको छ है? ए
अनि अर्को एउटा छ नि त्यो शिव मन्दिर राखेको, त्यो डाँडा के डाँडा त्यो भ्यू हेर्ने ठाउँ छ नि भोजपुरको, त्यहाँ पनि घुमेको छु।
अँ त्यही माथितिर, अँ त्यही माथितिर, हजुर हजुर, कैलाश डाँडा भन्छ।
अनि त्यसपछि यता भोजपुरको उता पल्लो बाटो हुन्छ नि, यो बाखर हुँदै उता के बजार अरे उता सुन्तलेसम्म पनि पुगेको छु म।
ए माथि, अँ सुन्तले। ए भनेपछि त तपाईँले धेरै घुम्नु आएको रहेछ नि त।
धेरै मेन मेन ठाउँ एक ठाउँ यो टक्साल घुम्नु बाँकी छ, त्यो चाहिँ तपाईँसँगै घुम्नु पर्ला।
भोजपुरको मेन मेन ठाउँहरू त्यति नै त हो। हजुर। ए टक्साल नजिकै हो, भइहाल्छ नि सर, म घुमाइहाल्छु नि, नजिकै त है मन्दिर, यहाँबाट 2-3 किलोमिटर हो।
हजुर, अब हामी त आइरहन्छौँ, अब तपाईँहरूले नि फेरि खोटाङको पनि दिक्तेल बजारको पनि यसो आएर भिडियो सिडियो बनाइदिनु होला होइन, अरूलाई नि यसो हेर्ने मौका दिनु होला।
ए हजुर, घुमिराखेको हुन्छु होइन, ए बनाइहाल्छु।
हामीले त हिँडिरहेकै हुन्छौँ, तपाईँहरू नि आएर यसो।
तपाईँको पछिल्लो समय होइन, अब तपाईँले भोजपुर दिक्तेल होइन हेर्नुभयो होइन, अलिकति विकासको अलिकति हुन्छ नि, कहाँ चाहिँ बढी विकास भयो जस्तो होइन, अलिकति हुनुपर्ने यस्तो थियो होइन, हुन्छ नि अब यस्तो भइदिएको भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ?
विकास चाहिँ हाम्रो पहाडी भेगमा चाहिँ अलिक ढिलै सुस्तै भएको हो यो।
जस्तो
खोटाङ र भोजपुर चाहिँ एकदमै अलिक ढिलै भएको जस्तो लाग्छ।
त्यो त
अरू हेर्दाखेरि अब पूर्वको प्रायः जसो धेरै छिटो विकसित भएको छ। हाम्रो अब दिक्तेलमा त भर्खर आधी मात्रै ढलान हुँदैछ क्या, पिच हुनै बाँकी छ।
यहाँ पनि भर्खर भत्काउँदै भर्खर होइन।
यहाँ पनि अब त्यस्तै हो क्या, पहाडी जिल्लामा चाहिँ खोटाङ त झन् एकदमै सुस्त नै हो विकासको क्रममा नै।
त्यो पर्यटनको हिसाबमा खोटाङमा धेरै अगाडि छ नि त। अब हलेसी मन्दिर छ, त्यहाँ चाहिँ विदेश देश विदेशबाट मान्छेहरू आइरहेको हुन्छ होइन।
होइन, त्यो चाहिँ एउटा
कमसेकम त्यो आफ्नो ठाउँसँग बाटोहरू चाहिँ राम्रो बनाइदियो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने त्यो खोटाङदेखि त्यो उयो हलेसी मन्दिर हेर्नु त बाटो कस्तो छ नि त, त्यो बुझेको छैन, दुःख पाएर मान्छे आउँछ क्या अब।
हो, हाम्रो अब ठाउँको विकास हुनको लागि त मेन त बाटै नै हो। अब मेन बाटै अब राम्रो नभएपछि त पर्यटनको लागि नि अलिक भित्र आउनु चाहिँ अलिक गाह्रै नै हुन्छ। मेन पर्यटन प्रवर्धनको लागि त बाटोको सुविधा, त्यसपछि त्यहाँको बस्ने खाने व्यवस्था राम्रो हो भने चाहिँ पर्यटनहरू त यसै पनि भित्रिहाल्छन् होइन।
हजुर
अनि हामीले चाहिँ अब मेन चाहिँ अब हलेसीदेखि तल जयरामसम्मको बाटो चाहिँ एकदम राम्रो बनाइदिने हो भनेदेखि
अनि धेरै
हलेसीसम्म त त्यसै नै भइहाल्छ।
हजुर
अनि त्यसै त्यहाँको पर्यटनहरूलाई अब दिक्तेलदेखि यता भोजपुर हुँदै यताबाट लाने व्यवस्था भएदेखि अझै यो ठाउँको पनि विकास हुन्थ्यो लाग्छ मलाई।
हजुर। तपाईँले कस्तो कस्तो जीवनमा साथीहरू बनाउनु भयो?
साथीहरू त अब जीवनमा भेटघाट त थुप्रो हुन्छ सर। अब कलेज पढ्दादेखिको अब यो जागिर खानेसम्मको चाहिँ अब यो अन्तरालमा खालखालको हुन्छ क्या सर, आफू गुना नै हुन्छ। मैले चाहिँ प्रायः अब तपाईँहरू जस्तै होइन, अब जोसँग नि मिल्ने होइन, घुलमिल भइहाल्छन् क्या साथीहरू चाहिँ। अनि अब अहिले चाहिँ अब ठ्याक्कै हामी कस्तो भने हामी कलेज पढाएको क्या, हामी 71देखि 73सम्म सँगै पढेको साथी पाँच थर हो, समर लावती, उसको बिहेमा खास हिँडेको हामी।
हजुर हजुर।
त्यसपछि यो बाटो हुँदै आउँदाखेरि तपाईँ पनि यही बाटो पऱ्यो, भोजपुर हुँदै घुम्दै आउँदाखेरि ठ्याक्कै तपाईँसँग पनि भेट भयो, एकदमै खुसी लागेको छ।
ए त्यही त, मलाई पनि धेरै खुसी लाग्यो सर।
5-6 वर्षमा भेट भएर फेरि यो कुराकानी गर्न पाउँदा एकदमै रमाइलो भइरहेछ।
धेरै धेरै राम्रो। यो साथी भन्ने कुरा कस्तो है अचम्म है, हेर्नु न अब हाम्रो सम्बन्ध त्यो बेलाको तर जस्ताको त्यस्तै छ नि त अहिलेसम्म।
हो त, अब साथी बनाइसक्यो, त्यो साथीको सम्बन्धलाई चाहिँ अब बाँचुन्जेलसम्मलाई चाहिँ बनाउन सक्नु नै त्यही ठुलो कुरो लाग्छ।
तपाईँले जिन्दगीको होइन अब अलिकति रमाइलो क्षण, बिर्सिन नसकिने क्षणहरू कस्तो तपाईँ के छ त्यस्तो?
बिर्सिनै नसक्ने धेरै हुन्छ सर रमाइलो क्षण। प्रायः साथीहरूसँग भेट्दाखेरि धेरै रमाइलो नै गरेको छ क्या। अब त्यो नरमाइलो त भए नै छैन, अब साथीहरूसँग भेट्दाखेरि प्रायः रमाइलै हुन्छ। अब अलि वर्ष अगाडि फेरि उहाँ सर होइन, हाम्रो सुरेन राई हुनुहुन्थ्यो, त्यसपछि कोरियाबाट आउनुभएको थियो एकजना हाम्रो पवन उदास भन्ने हुनुहुन्थ्यो।
अच्छा ए सरहरू अस्ति उहाँ पनि जानुभएको थियो कि माथि तपाईँसँग?
मै जाँदाखेरि उहाँ पनि हुनुहुन्थ्यो क्या।
त्यस्तो लाग्यो।
हामी भोजपुरको अब यता मुन्दुम ट्रेल हुन्छ नि, त्यो पनि गएको छौँ कि हामी साथीहरूसँग त प्रायः होइन, मयुसम्म मात्रै पुग्यो हामी।
कहाँसम्म सिलचुङसम्म चढ्नु भएको थियो? ए कस्तो लाग्यो तपाईँलाई मुन्धुम ट्रेल?
होइन, यो त मुन्दुम ट्रेल त एकदमै त्यो त छुटाउनै नहुने ठाउँ मध्येकै एक हो।
तपाईँ अहिले भर्खरै सोलु सोलु दुर्पिना पुग्नुभयो होइन, त्यति त्यति राम्रो ठाउँ पुग्नुभयो होइन, मुन्धुम ट्रेल पनि घुम्नुभयो होइन, यो त धेरै अलिक तल पऱ्यो नि त होइन।
हजुर हजुर।
तर तपाईँलाई मुन्धुम ट्रेल चाहिँ कस्तो लाग्यो? तपाईँले धेरैवटा ट्रेकिङ गरिसक्नुभयो होइन, ट्रेक जानुभयो होइन, कस्तो?
अनि ट्रेकिङको एकदमै मनपर्ने ठाउँ, मनपर्ने हो मलाई।
हजुर
यो भोजपुर र यो खोटाङको सिमाना पर्ने हुन्छ नि मुन्दुम ट्रेल, यो पनि एकदमै घुम्नुपर्ने मध्येकै one of the best place लाग्छ मलाई।
मुन्धुम ट्रेल हजुर हजुर।
अनि त्यसै अब सोलु पनि अब टुरिज्म एरिया भइहाल्यो, त्यो पनि राम्रै नै छ। अब खोटाङ र भोजपुरको लागि चाहिँ मेन घुम्नुपर्ने ठाउँ चाहिँ यही मुन्दुम ट्रेल नै जस्तो लाग्छ मलाई चाहिँ।
खास चाहिँ मुन्धुम ट्रेलमा चाहिँ के के देख्नुभयो तपाईँले?
यो त हामी चाहिँ त्यो प्रकृतिसँग रमाउने हो त्यहाँ चाहिँ, अरू भन्दा नि प्रकृतिलाई हेर्ने हो भने चाहिँ प्रकृतिसँग रमाउने हो। अब त्यो वर्षभरिको दुःखहरूलाई चाहिँ त्यहाँ गएर हुन्छ नि त्यो बिसाउने ठाउँ हो क्या त्यो चाहिँ सर।
तपाईँ ठिक हो।
त्यहाँको प्रकृतिसँग त्यहाँको मैदान होइन।
अब यो अहिले दसैँ आउँदैछ होइन, अब विभिन्न ठाउँबाट गाउँ के अरे सहरबाट गाउँ आउँदै गर्नुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ मुन्धुम ट्रेल घुम्नको लागि?
हजुर। उहाँलाई चाहिँ एकचोटि तपाईँहरू मुन्दुम ट्रेल आउनु भएको छैन भने चाहिँ एकचोटि मुन्दुम ट्रेल चाहिँ घुम्नै पर्ने ठाउँ, वर्षमा एकचोटि, त्यो त धेरै राम्रो हो।
म चाहिँ वर्षमा एकचोटि घुम्छु कि जहिले पनि। हजुर हजुर।
अब कहिले नघुम्नेहरूलाई लागि पनि एकचोटि चाहिँ घुम्नै पर्ने मान्छु म चाहिँ।
ठिकै छ।
अब यस्तो ट्रेकिङ गर्न रुचाउनेहरूको लागि चाहिँ छोटो अब 2 दिन 3 दिनको ट्रेक गर्न चाहनुहुन्छ भने चाहिँ मुन्दुम ट्रेल आएर चाहिँ तपाईँहरू ट्रेक गर्न सक्नुहुन्छ।
हजुर
त्यहाँ अब खाने बस्नेको चाहिँ अब ठिकै राम्रै सुविधा छ होइन।
ठाउँ ठाउँमा होइन।
माथि मयौँ ठाउँ ठाउँमा बिसाउने ठाउँतिर अब होटलहरू पनि छ। मयौँ पुगेपछि त अब होमस्टे पनि छ, गोठी स्टेहरू होइन, बस्ने व्यवस्थाहरू राम्रो छ।
हजुर।
त्यहाँको प्रकृतिले त अब हिँड्दै जाँदाको त दुःख त त्यहाँ पुगेपछि बिर्सिहाल्छ त्यसै पनि।
ठिकै छ। अनि तपाईँले धेरै कुराहरू भोग्नुभयो, धेरै धेरै होइन, सानै उमेरदेखि जागिरतिर लाग्नुभयो होइन, विभिन्न उतार चढावहरू भोग्नुभयो, अहिले पनि जागिरमै हुनुहुन्छ, विभिन्न ठाउँहरू हेर्नुभयो होइन, सबैसँग सङ्गत गर्नुभयो। लास्टमा अन्तिममा भनिदिनुहोस् होइन, जिन्दगी के रहेछ त?
यो जिन्दगी भन्नुपर्दा चाहिँ यो एउटा सुख दुःखको एउटा ऊ हो कि, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ। त्यो सुख खोज्ने यो सुख खोज्दा खोज्दै चाहिँ हामी त्यो दुःखहरू कटेको चाहिँ त्यो थाहा नै नहुँदो रहेछ कि। यो सुख खोज्ने उसमा नि हामी सुख खोजिरहेको हुन्छौँ, तर त्यो बिचको दुःख चाहिँ हामीले बिर्सिँदै जाँदो रहेछौँ कि। कहिलेकाहीँ धेरै दुःख नि हुन्छ, कहिलेकाहीँ अब त्यो दुःख गरिसकेपछि त्यो आफूले जुन उद्देश्य प्राप्त गर्नको लागि दुःख गरिन्छ नि, त्यसपछि सुख हामीले त्यो उद्देश्य प्राप्त गरिसकेपछि त्यो फेरि सुख नि पाइन्छ। यो जिन्दगी चाहिँ अब के भन्नु यसलाई
एक शब्दमा भन्नुपर्दाखेरि
जिन्दगीलाई एक शब्दमा त कसरी बयान गर्ने होला र यो जिन्दगीलाई।
अहिले सर्टकटमा हुन्छ नि त हरेक कुराहरू,
एक शब्दमा
सुख दुःख होइन, के होला यो?
सुख र दुःखको एउटा हुन्छ पाठ, यात्रा हो यो जिन्दगी चाहिँ।
ठिक ठिक हो सर, त्यो त सर हामी चाहिँ दुःखको बेला भेट भएको है सर, हाम्रो भेट दुःख सङ्घर्ष भनेको दुःखै हुन्छ नि त।
त्यो त हामी सङ्घर्षको पहिलो मोड नै हो। जागिर खाने पढ्दा पढिसक्ने बित्तिकै हामी जागिर सुरु गर्दाखेरि अब हामी सिक्ने क्रममा हुन्छ नि, त्यो सिक्ने क्रममा अलिक दुःख नै हुन्छ
हामीले पीडाहरू भोग्यो होला है, त्यतिखेर भनाइहरू पनि भेट्यो होला होइन, धेरै जस्तो लाग्छ मलाई।
है। त्यो त त्यसलाई त अब हामीले नराम्रो कुरा नराम्रो रूपमा लिनै मिल्दैन, त्यसलाई चाहिँ त्यो सिकाइको रूपमा हो, त्यसलाई चाहिँ राम्रो लिएर हामी अगाडि बढ्ने हो।
के हो त्यो सिकाइ पनि हो होइन। हजुर
हरेक कुरालाई चाहिँ अब नराम्रोलाई नै राम्रो मानेर हामी अगाडि बढ्दै गयो भने फेरि जिन्दगीमा सफल भइन्छ जस्तो लाग्छ।
हुन्छ, ठिक छ सर। अब तपाईँ यसो व्यस्त समयमा अब केही कुराहरू गफ गर्न पाएँ, म धेरै नै खुसी छु। र तपाईँलाई अलिकति होइन केही अब तपाईँले यस्तो केही छ भने होइन, अब हामी मतलब म लगायत हामी हुन्छ नि, केही त्यस्तो छ भने केही छ सर तपाईँ भन्नु न, केही छ भने।
ठिक छ, तपाईँहरूले अब गरिरहनु भएको छ, तपाईँहरूले अब
के गर्नु त, के गर्नु त, त्यस्तै त हो, प्रगति त दुर्गति नै हो सर।
प्रगति गरिरहनु भएको छ, अब यस्तै अब त जब पनि गरिरहनु भएको छ, त्यस पछाडि त्यो सँगसँगै अर्को यो डिजिटल प्लेटफर्ममा पनि काम गरिरहनु भएको छ।
के यस्तो यस्तो हो सर, कस्तो हुँदो रहेछ भने अलिकति यसो रहर हो क्या सर होइन, रहर अब त अलिअलि धेरै रहरहरू त मरिसके होइन, अब अलिअलि अलि रहरहरूलाई यसो मात्रै गरे हो, अरू त केही पनि होइन सर होइन।
हजुर।
तपाईँ हामी गफ गरे हो, त्यस्तो सुख दुःख होइन, यस्तै त हो।
धेरै पछाडि सुख दुःखको गफ गर्न पाइयो, अब भेटियो, त्यही नै ठुलो कुरा हो। खुसी मान्ने नै यसैमा हो।
हजुर सर।
अब साथीहरू भेटिन्छ कहिलेकाहीँ, अब आफ्नो करियरको लागि अब यात्रा गर्दै जाँदाखेरि छुट्टिन्छ, फेरि भेटिन्छ, त्यस्तै हो।
भेटिन्छ, यस्तै हो सर जिन्दगी भनेको। हस् सर, ल अब एकदम भोजपुर राम्ररी घुम्नुहोस्।
हुन्छ सर, अब हुन्छ होइन, भोजपुर घुम्नको लागि त अब तपाईँले घुमाउने हो, तपाईँले अब जाने ठाउँहरू घुमाउनुहुन्छ, त्यही नै अब घुमाएर हामीले मनोरञ्जन लिने चाहिँ हाम्रो काम।
ए भइहाल्छ नि सर, म त भरपुर घुमाइहाल्छु नि। हस् हस् सर, धन्यवाद सर।
हस्, हुन्छ।
हस् हुन्छ।